दुईटैले मुठी बटारेका छन्, दुईटैले लाल सलाम भनेका छन्, उस्तै उस्तै लाग्यो, उहाँहरूले एकता गर्नुभयो। त्यो कोदो र तोरीको एकता जस्तो थियो। एउटा समयमा पुगे पछाडि त्यो यसरी नै टुङ्गिने थियो। तोरीलाई अलग्गै पेल्दै गर्दाखेरि त्यसबाट हामी जान्दछौँ पौष्टिकतायुक्त तेल आउँछ तोरीलाई पेल्दा। कोदोलाई राम्रोसँग पिस्यो भने रोटी बन्छ, राम्रो कोदोको रोटी। अझै सिप भएको मान्छेले त्यसलाई पनि पेलेर विशिष्ट प्रकारको तेल निकाल्ने गर्छन्, तपाईँ हामी त्यो पनि जान्दछौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
तर तोरी र कोदो दुइटैलाई मिलाएर तेल निकाल्न खोज्यो भने चाहिँ कुनै तेल निक्लिँदैन, पिना मात्रै निक्लिन्छ। 3 वर्षमा सिंहदरबारबाट त्यही पिना मात्रै निक्लेको छ ओलीजीको शासनकालमा। त्यसैले उहाँको मन्त्रीजीले पनि मौरी र झिँगाको भेद देख्नु भएन। म तपाईँहरूलाई आग्रह गर्छु, चित्त दुखाएर बस्ने काम छैन, बरु जसको दृष्टिदोष छ तिनलाई बदल्नेछौँ र मौरी भएर यो मुलुकको निर्माण गर्नलाई कर्मचारी तन्त्रले काम गर्नेछ भन्ने कुरा सङ्कल्प तपाईँहरूले लिनुपर्छ। आज वक्ताहरू थुप्रै हुनुहुन्छ र आज अपराह्न 3 दलको बैठक छ, पार्टी सभापतिज्यू नेताहरूले जानु पनि छ, त्यसैले म लामो कुरा राख्दिनँ। तपाईँहरूलाई सँग सम्बन्धित छोटो कुरा गर्छु। यहाँहरू सबैलाई थाहा छ कि बेला बेला हामी कहाँ बहस हुने गर्छ, चर्चा हुने गर्छ कि नेपाल देश किन बन्न सकेन, अथवा भनौँ नेपाल देशले सोचे जस्तो प्रगति किन गरेन, अथवा भनौँ कि त्यो प्रगति प्राप्त गर्नका लागि पर्याप्त गति किन लिएन। त्यसका अनेक कारण छन्, ती म कारणसँग सम्बन्धित भएर जान चाहन्न। तर एउटा कुरा चाहिँ गम्भीरतापूर्वक हामी जान्दछौँ, स्थिरताको पाटो। अरू विषय छोडौँ एकछिनलाई, स्थिरताको पाटो। यो स्थिरताको पाटोको चर्चा त्यसबेला हामी गर्दैछौँ जुन बेलामा हामी वैकल्पिक सरकारको खोजी गर्दैछौँ र एउटा दललाई 5 वर्ष शासन चलाउनु भनिएको थियो र उसले 5 वर्ष शासन चलाउन प्राप्त भएको म्यान्डेटलाई दुईटा दल भइसकेपछि खण्डित गरिसकेको छ र यो सरकारले त्यो म्यान्डेट छ भनेर भन्ने अवस्था रहेन। तर यसो स्मरण गरेर हेरौँ, 5 वर्षसम्म केपी ओलीको सरकार मात्रै नचलेको होइन, 70 वर्षमा पञ्चायतकालीन सरकार पनि, इभन सूर्यबहादुर थापाको नेतृत्वको सरकार पनि 5 वर्ष चलेन। 46 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, फेरि कृष्णप्रसाद भट्टराईले फेरि पनि नेतृत्व गर्नुभयो, अर्को पटक शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, अरू पनि सरकारहरू आए, 5 वर्ष चलेन। गणतन्त्र आइसके पछाडि करिब करिब बहुमतकै अवस्था लिएर आएर कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, निकै दबदबा थियो, तर उहाँको सरकार 5 वर्ष चलेन। दुईटा कम्युनिस्ट पार्टी एकताबद्ध भइसकेर करिब 2/3 सरकार भयो, फेरि पनि 5 वर्ष चलेन। यो अस्थिरताले नेपालको समृद्धिको सन्दर्भमा ठुलो असर पुर्याइरहेको छ, हामी जान्दछौँ। त्यसैले एउटा आग्रह पार्टीको आदरणीय नेताहरूलाई गरिराख्न जरुरी छ सार्वजनिक रूपमै पनि कि विगतमा यसरी नै सरकारहरू नचलेको, सरकार बनाइसकेपछि पार्टी र सरकारको बिचमा द्वन्द्व आएको, द्वन्द्वलाई विधिसम्मत र हार्दिक ढङ्गले हल गर्न नसकिएको, नसकिएर दुर्घटना भएको पाठ हामीले पनि हिजो स्थापित गरेका थियौँ। अब हामी सरकार अहिले बनाउला या अहिले बिचमा सरकार बन्ने अवस्था भएन, जसपाले अलमल अलमलकै कुरा गरिरह्यो, हामीसँग पनि र उता पनि दुई मुख राखिरह्यो, सरकार बनेन। यो सरकार पछि कुनै न कुनै रूपमा विकल्पमा हामी पुग्न सकेनौँ भने ढिलो होला, चाँडो होला, मङ्सिर होला, फागुन होला, नेपाली काङ्ग्रेस पार्टीले बहुमतको सरकार जनताको बिचबाट लिएर त आउँदैछ, तपाईँ हामी प्रत्येकको बलले आउँदैछ, तर त्यसपछि चाहिँ के हुन्छ भन्ने सन्दर्भमा गम्भीरतापूर्वक हाम्रो नेतृत्वले अहिलेदेखि सोच्नुपर्छ। जनताको बिचमा हामीले भन्न जरुरी छ कि कर्मचारी प्रशासन त स्थायी सरकार हो, तर अब राजनीतिक रूपमा सिंहदरबारमा बन्ने सरकार पनि नेपाली काङ्ग्रेस पार्टीले 5 वर्ष पुरा चल्ने गरी एउटा 5 वर्ष होइन लगातार 3वटा निर्वाचन जितेर लगातार 15 वर्षसम्म बीपीले भने जस्तो एउटा सपनाको तहत गरेर हामी मुलुकलाई समुन्नतिको दिशामा लिएर जान्छौँ भन्ने सङ्कल्पका साथ हामी जान जरुरी छ। एउटा यो पाटो हो। तर अर्को पाटो त्यो बन्न नसकिरहेको वर्तमान अवस्थामा कर्मचारी प्रशासनले आफूभित्र स्थिर सरकार हो, हामी स्थिर सरकार हौँ, हामी स्थायी सरकार हौँ भनिरहँदै गर्दा मलाई लाग्छ तपाईँहरूको राष्ट्रिय भेलाले विधानको सन्दर्भमा छलफल त गर्नुहुन्छ, मुलुकको सन्दर्भमा छलफल गर्दा केवल यति छलफल गरे हुन्छ कि यो देशले राजनीतिक स्थिरता भनेर सिंहदरबारको सरकारको खोजी गरिरह्यो, गरिरह्यो र गरिरह्यो, प्राप्त गरेन। केवल बहुमतको सरकारको राजनीतिक स्थिरता खोजी गरेर नेपालीको कर्तव्य पुरा हुँदैन। मुलुकलाई समुन्नतिमा लाने हो भने त्यो खोजी गर्दै गर्दा सँगैमा अब समृद्धिको लागि एउटा नीतिगत सुनिश्चितताको पाटो, अब समृद्धिको लागि नीतिगत रूपमा हामीले विकासको मोडल जुन बनाएका छौँ त्यसलाई साझा रूपमा सहमति र स्वीकार्य बनाउन सक्ने एउटा प्रक्रियाको बाटो एक। दोस्रो, कर्मचारी प्रशासनलाई सुदृढ र सबल बनाएर सुशासनको दिशातर्फ लिएर जाने पाटो, किनभने तपाईँहरू जान्नुहुन्छ सुशासनको सन्दर्भमा कतिसम्म दुर्भाग्य भएको छ भने आजै तपाईँले समाचार पत्रहरूमा पढिरहनु भएको छ, 70 करोडको टेप काण्डका मान्छे भनेर अख्तियारदेखि लिएर संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका मन्त्रीजी अख्तियारमा पुग्ने प्रक्रिया आफ्नो ठाउँमा छ। संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको प्रकरणमा 70 करोड मागेका मन्त्रीजी अब त्यही समितिको सदस्यका रूपमा जाँदै हुनुहुन्छ। अर्का एकजना सांसद जसले सांसद अपहरण गरेको आरोप लाग्यो, सही होला गलत होला, प्रक्रिया बमोजिम छानबिन कुनै भएको छैन, आरोपको रूपमा भन्दिनँ म, चर्चाको रूपमा आएको छ, उनलाई लगेर राखिएको छ संसदको राज्य व्यवस्था समितिमा। अब यस्तै प्रकार हो भने कमरेड केपी ओलीको सरकार निरन्तर रहिरह्यो भने, पार्टीका आदरणीय सभापतिज्यू ओलीजीको सरकार निरन्तर रहिरह्यो भने संसदको त्यो सार्वजनिक लेखा समितिमा लगेर त्यसैको दोषीलाई राखे जस्तै, राज्य व्यवस्था समितिमा लगेर अपहरणको मुद्दामा राखे जस्तै अपराध अनुसन्धानको नेतृत्व गर्ने ठाउँमा जेलबाट छुटाएर ल्याएर चार्ल्स शोभराजलाई राखेको दिन पनि यो देशले सुन्नुपर्ने हुन सक्छ। त्यसैले त्यो बेलामा कर्मचारी प्रशासनले मलाई लाग्छ कि त्यो सुशासनको सन्दर्भमा हामीले गर्ने पाटो, स्थायी सरकारले गर्ने पाटो के हुन सक्दछ। स्थायी सरकार डेमोक्रेट्सहरू बढिरहेको भयो भने नेपालको लोकतन्त्र कहिल्यै खतरामा पर्दैन। जापानमा सबै कुरा जहिले पनि खतरामा पर्ला रे, तर एउटा कुरा कहिले खतरामा पर्दैन, त्यो हो त्यहाँको डेमोक्रेसी। त्यसको प्रधान कारण राजनीतिक नेतृत्वमा रहेको राजनीतिक संस्कार होला, तर अर्को उत्तिकै बलियो कारण भनेको त्यहाँको प्रशासन तन्त्र, त्यहाँको निजामती प्रशासनमा लोकतान्त्रिकरण भएको छ, धेरै लोकतन्त्रवादीहरूको बाहुल्यता त्यहाँनिर भएको छ। त्यसैले यो विषय अहिलेको बेलामा बढीभन्दा बढी निजामती कर्मचारी युनियन सङ्घमा आबद्ध हुन आइरहेका साथीहरू सबैलाई गाँसेर लिएर जाने ल्याकत क्षमता यो तपाईँहरूको राष्ट्रिय भेला पछाडि विधान मार्फत पनि ठुलो दायरा बनाएर तपाईँहरू जानुहुन्छ, ताकि यो देशको समृद्धि हुने दिशामा जाँदै गर्दा बलियो तर लोकतान्त्रिक भएको एउटा सुदृढ प्रशासन, पारदर्शिताको प्रशासन, शुद्धताको प्रशासन बनाउन काङ्ग्रेसले भोलि नेतृत्व गर्दै गर्दा बलियो खम्बाको रूपमा उभिन सक्ने अवस्था तपाईँको प्रशासनको हुनेछ, निजामती प्रशासनको हुनेछ। म आग्रह गर्न चाहन्छु, अन्त्यमा जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले अहिले नेतृत्व गरेर सरकार बनायो भने आदरणीय सभापतिज्यू, प्रधानमन्त्री भएर मुलुकको नेतृत्व गर्नुभयो भने कर्मचारीहरूको अर्को केही माग छैन। यो कम्युनिस्ट सरकारले जे ल्याएर उहाँहरूको शिरमा तरबार झुन्ड्याएको थियो त्यसलाई खारेज गरेर तपाईँ नै प्रधानमन्त्री बन्नुभएको बेलामा, जे ऐन आएको थियो त्यो ऐन लिएर आएर प्रत्येक कर्मचारीको वृत्ति विकासको कुरो, प्रत्येक कर्मचारीको आत्मसम्मानको कुरो, प्रत्येक कर्मचारीले आफ्नो ट्रेड युनियनको अधिकारलाई सुरक्षित गर्ने कुरोलाई सुरक्षित गराउनु हुनेछ। म अपिल र आग्रह गर्न चाहन्छु र तपाईँहरूको यो अधिवेशनको, यो भेलाको, विधान सम्बन्धी भेलाको, विधान अधिवेशनको सफलताको कामना गर्न चाहन्छु। नेपाली काङ्ग्रेस छ, त्यसैले देशभरिका कर्मचारी साथीहरूले जस्तो सुकै कम्युनिस्ट तन्त्रको दबदबा होला त्यसलाई चिरेर लोकतान्त्रिक भावनाका साथ उभिँदै गर्दा पार्टी तपाईँहरूको साथमा छ, रहनेछ। यति भनेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।